Applying to study abroad is a life-changing decision and it can be a complex journey.
पढ्नका लागि विदेश एप्लाई गर्नु नै लाइफ चेन्जिङ डिसिजन हो भन्दै एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस नामक कन्सल्टेन्सीले गरेको विज्ञापन हो यो। यस्तै अर्को कन्सल्टेन्सीको पनि विज्ञापन हेरौँ।
जब लाइफ र करियरको कुरा आउँछ नि, त्यहाँ चाहिँ म कन्फ्युज हुन्न। क्यानाडाको लागि नम्बर 1 कन्सल्टेन्सी क्यानेडियन स्टडी सेन्टरबाट अप्लाई गरेर सिधै क्यानाडा।
कन्सल्टेन्सीहरूले यस्तो विज्ञापन गरेपछि अब शिक्षा मन्त्रालय पनि कन्फ्युज हुँदैन स्वीकृति रद्द गर्न। शिक्षा मन्त्रालयले नेपालमा केही पनि गर्न सकिँदैन भन्ने जस्ता सन्देश प्रवाह हुने गरी प्रचार प्रसार गर्ने कन्सल्टेन्सीहरूको स्वीकृति रद्द गर्ने भएको छ। मिडिया लगायत सामाजिक सञ्जालहरूमा कन्सल्टेन्सीहरूले शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिकाको प्रतिकूल हुने खालको विज्ञापन गर्न थालेपछि मन्त्रालयले चासो देखाएको हो। कन्टेन्ट क्रिएटर इस्टु कार्कीले गरेको इ-स्पट इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीको विज्ञापन हेरौँ।
प्लस टू सकेपछि मैले भाइलाई, बाबु तेरो प्लस टू सक्यो त अब के गर्ने प्लान छ भनेको, अब प्लस टू सकेपछि को नेपाल बस्छ, सुइत्त उडेर विदेश गएर पढ्ने हो।
प्लस टू सकिएपछि नेपालमा बस्न नहुने सन्देश प्रवाह हुने गरी उनले विज्ञापन गरेकी छन्। अझ यो भिडियो हेरौँ।
कहाँ जाना चाहते हैं?
हाँ?
कहाँ जाना?
कहीं भी, कहीं भी जाना चाहते हो, यहाँ से जाना चाहते हैं।
कन्सल्टेन्सीहरूले गरेको विज्ञापनले समाजमा विसङ्गति र विकृति सिर्जना गर्न खोजेको मन्त्रालयको दाबी छ। कन्सल्टेन्सीहरूले निर्देशिकाका शर्तहरू पालना नगरेमा दफा 15 बमोजिम अन्य प्रचलित कानुन अनुसार समेत कारबाही गर्ने मन्त्रालयले चेतावनी दिएको छ। कन्सल्टेन्सीहरूले मिडिया तथा सामाजिक सञ्जालमा गरेका यस्ता विज्ञापनहरू तपाईहरूले कतिको विचार गर्नुभएको छ अनि शिक्षा मन्त्रालयको यो कदम कस्तो लाग्यो? कमेन्ट गर्नुहोला। धन्यवाद।